नमस्ते, नमस्कार, लासो फ्याफुल्ला, जय माटो जय देश। अहिले भर्खरै नेपालमा भइरहेको घटना जुन अहिले गणेश नेपालीले आत्मदाह पश्चात आफ्नो मृत्युवरण गर्नु परेको अवस्था छ र गणेश नेपालीको आवाजको निमित्त र उहाँको फ्यामिलीको आवाजको निमित्त र समग्र श्रमिकहरूको आवाज बुलन्द बनाउनको लागि हाम्रो श्रम संस्कृति पार्टीका माननीय आर्यन राईज्यू श्रम संस्कृति पार्टीका महासचिव पनि हुनुहुन्छ। उहाँ माइतीघर मण्डला जाने क्रममा एकजना कुण्डले मुण्डले होइन, त्यो एउटा जगल्टे, मलाई जहाँसम्म लाग्छ यिनी चाहिँ तपाईँको राजावादीलाई चाहिँ अलिकति बिलोङ्स गरेर बोल्ने खालको टाइपको मलाई लाग्यो होइन। आजभन्दा 5-6 वर्ष अगाडि कुनै तपाईँको चाहिँ एउटा राजनीतिक संस्थामा रहेर तिनलाई तिनको आस्थामा रहेर बोल्दै गरेको कुराहरूलाई लिएर चाहिँ अहिलेको तपाईँको चाहिँ नि श्रम संस्कृति पार्टीमा आए हुनुभएका माननीयज्यूलाई चाहिँ दुर्व्यवहार गरेको अवस्था छ। यो दुर्व्यवहारप्रति हामी एकदमै आपत्तिजनक खेद प्रकट गर्न चाहन्छौँ र ती व्यक्तिको नाम विक्रम छेत्री भन्ने कुरा हामीले पाएका छौँ, भेटेका छौँ होइन। विक्रम छेत्रीजीले समयमै ती कुराहरूलाई बुझ्न सक्नु भएन र माफी माग्नु भएन भने भोलिको दिनमा तपाईँले जस्तो सुकै खालको पनि चुनौती अपनाउनुको लागि र चुनौती चाहिँ सम्हाल्नको लागि तपाईँ तयारी हुँदै गर्नुहोला हामी भनेर भन्न चाहन्छौँ। हामीलाई पनि थाहा छ गाई जनावर राष्ट्रिय जनावर हो, गाई हिन्दूहरूको माता हो, गाई हिन्दूहरूले माताको रूपमा उनीहरूलाई पुज्छ भनेर। तर हिन्दूहरूले माताको रूपमा पुज्दै गर्दा तपाईँहरूको गाई राष्ट्रिय जनावर हुँदै गर्दा तपाईँहरूको मात्रै यो देश हो, तपाईँहरूको मात्रै यो भूमि हो, गाई पुज्ने मान्छेहरू मात्रै यो देशमा बस्छ? मेरो भनाइ पुज्नेले पुज्नु पाउनुपर्छ, खानेले खान पाउनुपर्छ भन्ने कुरा हो। तैपनि हिजो उहाँले तपाईँको चाहिँ कुनै राजनीतिक दलमा आस्था राखेर बोल्दै गरेको कुराहरू आज 4-5 वर्ष अगाडि बोलेको भिडियो क्लिपहरू लिएर, 4-5 वर्ष अगाडि बोलेको कुराहरू लिएर तपाईँले ढुङ्गा बोकेर हान्न मिल्छ होइन? तपाईँ त्यस्तै कुरा गर्नुहुन्छ भने रवि लामिछानेको कुरा गरौँ, खगेन्द्र सुनारहरूको कुरा गरौँ होइन, विभिन्न व्यक्तिहरूको कुरा गरौँ। रवि लामिछानेलाई अब सहकारी ठगेको हो भनेर हामीले तपाईँको चाहिँ भेट्ने बित्तिकै ढुङ्गाले हान्ने हो। खगेन्द्र सुनारलाई हिजो उसले आन्दोलन गर्दाखेरि गाईको मासु बेच्दाखेरि गाई गोरु काटेर बेच्नुपर्छ, त्यसले राम्रो आम्दानी दिन्छ भनेर भन्दै खुलेआम तपाईँको बोलेको हामीसँग भिडियो रेकर्ड छ। अब उसलाई हामीले ढुङ्गाले हान्ने हो? मान्छे सुध्रिन पाउँछ, मान्छेको चेतना एकैचोटि आएको हुँदैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीमा खगेन्द्र सुनारहरू जस्ता थुप्रै विवादित व्यक्तिहरू त्यहाँ छन्। उनीहरू सुध्रिएर समाज र देशको विकास गर्छन् भने हामीले त्यतातिर जाने हो। श्रम संस्कृति पार्टीका हाम्रा माननीय आर्यन राईज्यूले हिजो विगतमा के के गरे त्यो कुराहरूलाई हिजो कुनै पार्टीमा हुँदा मैले बोलेको थिएँ त्यो कुराहरूलाई तपाईँले नल्याइदिनु होला, म त्यसको लागि क्षमा प्राप्ति माग्न चाहन्छु भनेर भनिसक्नु भएको अवस्था छ। फेरि पनि त्यही कुरा कोटा लिएर तपाईँहरू न्यु खोज्न आउने, तपाईँहरूलाई मात्रै ढुङ्गा बोक्नु आउँछ, तपाईँहरूलाई मात्रै कपाल पाल्नु आउँछ, तपाईँहरूलाई मात्रै रिस उठ्छ, तपाईँहरूले मात्रै आक्रमण गर्नु जानुभएको छ। 5 किलोको हमर बोकेर ढुङ्गा फुटाउने हातहरूले, 5 केजीको गैँती हान्ने हातहरूले तिम्रो जगल्टा एकै सर्टमा उखालेर फाल्न नपरोस्। विक्रम छेत्री भन्ने मान्छे सामाजिक धार्मिक असहिष्णुता फैलाउनका निम्ति तिमीहरू निकै अराजक हामीले देखिरहेका छौँ। के हो धर्म, के हो जात, के हो लिङ्ग, के हो वर्ग, हामीलाई अब स्पष्ट रूपमा थाहा छ। कुनै पनि कुराहरूको सेन्टिमेन्टमा बगेर फेरि पनि यो देशको हामी जस्तो व्यक्तिहरूलाई प्रयोग गर्ने र दास मानसिकताबाट तपाईँहरू माथि नउठ्ने हो भने त्यसको अन्त्यको निमित्त हामी उठिसकेका छौँ भनेर भन्दै भनाइमा राख्दै आइन्दाबाट यो जो कोहीले पनि यस्ता धार्मिक सहिष्णुता फैलिने खालको, असहिष्णुता हुने खालको धार्मिक सामाजिक असमानताको कुराहरू नगर्नुहोला। We are all Nepali, we are all Nepali भन्ने भावना हामीले क्रिएट गर्नुपर्छ भनेर भन्न चाहन्छु। हस्त, धन्यवाद।